आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज माघे सङ्क्रान्तिको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना। माघे सङ्क्रान्तिको शुभकामनासँगै आज देशभर माघे सङ्क्रान्ति मनाइँदैछ र सबैलाई जोड्ने पर्व माघे सङ्क्रान्ति मगर र थारु समुदायमा माघेको रौनक र मिथिलाञ्चलमा लीला सङ्क्रान्ति र किराँतमा नयाँ वर्षको येले संवत पनि आजैबाट सुरु भएको छ। वास्तवमा नेपालमा विभिन्न भाषाभाषी, संस्कृति, जात जातिहरूको आफ्नै परम्परा, चाडपर्व, रीतिरिवाज, संस्कृतिहरू छ। यी सबै संस्कृतिहरूले वास्तवमा नेपाली जनलाई जीवन्त बनाएको छ, नेपाली समाजलाई जीवन्त बनाएको छ। आज नेपालीहरू विश्वको जहाँ पुगे पनि नेपाली भाषा, संस्कृति, आफ्नो चाहिँ चाडपर्व, आफ्नो चाहिँ संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी सबै आफ्नो तरिकाले मनाउने गर्दछौँ। आजको दिनलाई नेपालका अधिकांश जाति समुदायको साझा पर्वको सङ्गमको रूपमा पनि लिने गरिन्छ। विशेष अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ र विशेष गरी मगर र थारु समुदायले माघ 1 गतेलाई माघी पर्व अर्थात् नयाँ वर्षको रूपमा भव्यताका साथ मनाउने चलन छ। यो पर्वलाई माइती र कुटुम्बको भेटघाट, शुभकामना आदान प्रदान र खुसीको साटसाट गर्ने पर्वको रूपमा पनि लिने गरिन्छ। तर विशेष गरेर तलाउ र कुण्डहरूमा गएर नुहाउने पनि गरिन्छ। आजको दिन ब्राह्मण, छेत्री, राई, लिम्बू, नेवार, थारु र मगर समुदायले आफ्नो तरिकाले यो पर्वलाई मनाइरहेका छन्। तराईवासीले आजको दिनलाई अनिवार्य नुहाउने पर्वको रूपमा मान्यता पनि दिएको छ। आज बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिलदान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ र विशेष गरेर थारु समुदायमा र मगर समुदायमा अझ विशेष यो अझ नयाँ वर्षको रूपमा पनि मनाउने गरिन्छ। आज हामीसँग थारु समुदायका ज्ञाता अथवा थारु कल्याणकारी चाहिँ समाजका चाहिँ हामीसँग महामन्त्री हुनुहुन्छ र त्यसै गुठी संस्थानका पूर्व अध्यक्ष हुनुहुन्छ मिनराज चौधरी। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँलाई माघी पर्वको अवसरमा शुभकामना पनि छ हाम्रो।
धन्यवाद यहाँलाई पनि शुभकामनासहित यस टेलिभिजन मार्फत हेरिरहनुभएका नेपाली दाजुभाइ तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा थारूहरूको नयाँ वर्ष माघ र नेपालीहरूको माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामनासहित सबैमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हाम्रो पनि शुभकामना छ। दर्शकवृन्द, आजको दिनमा विशेष गरेर घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी खाने चलन पनि छ, दान गर्ने चलन पनि छ र दुखीहरूलाई अथवा विपन्नहरूलाई पनि दान गरेर आज पुण्य आर्जन गर्ने यो दिन पनि हो। यो महत्त्वपूर्ण दिन छ। यो अलिकति अब थारु समुदायमा यो पर्व कसरी मनाइन्छ? तपाईँहरूको त आज नयाँ वर्ष पनि सुरु भइसकेको छ होइन?
वास्तवमा यो थारूहरूको एउटा सबैभन्दा ठुलो महान पर्व, यसलाई हामीले तिनवटा पाटोबाट मनाउँछौँ। मूल रूपमा एउटा तयारीको पाटो। तयारीको पाटोमा हामीले यो पुस महिनाभरिमा हामीले तयारी जो गर्छौँ, काठ दाउराहरू, जाँड रक्सीहरू बनाउने, खाने परिकारहरूको सबैहरू कहाँ चाहिँ तपाईँको बङ्गुर खसी कहाँ के छ भन्ने कुरा सबै जोहो गरेर तयारी अवस्थामा राख्छौँ। छोरी चेली बेटीहरूलाई सबैलाई चाहिँ निमन्त्रणा दिएर हामीले माघको लागि चाहिँ तयारी अवस्थामा हुन्छौँ। पहिलो कुरा होइन, डुना टपोरी लगाउनेदेखि लिएर सबै यो तयारीमा हुन्छ। त्यसपछि हामीले पुस मसान्तको दिनमा थारूहरूको संस्कार र समुदाय अनुसारको हामीले जिता मार्ने भन्छौँ। हेर्नुहोस्, त्यो दिन कि गाउँभरिका सबै किसानहरूले घरधुरीहरू मिलेर नजिकै चाहिँ तपाईँको खसी बाख्रा सुँगुरहरू मारेर बाँटेर चाहिँ घर घरमा लैजाने चलन हुन्छ। र राति हामीले आगोको धुनीसँगै डफमा गीत गाएर चाहिँ तपाईँको धुनीसँगै चाहिँ रातभरि जागरण बस्छौँ र भालेको डाकसँगै हामी खोला नदी तलाउमा गएर नुहाउँछौँ। त्यो नुहाउँदाखेरि आज माघ लाहान भन्छ। माघ लाहाइसक्यौँ हामी, बिहानै सबेर खोलामा नुहाइसक्यौँ। नुहाइसकेपछि हामीले त्यहाँको जो सबैभन्दा श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँले चाहिँ सेतो टिका लगाएर त्यहाँ महादेव, ढुङ्गाको महादेव हुन्छ, त्यसमा पैसा, सिक्काको पैसा हुन्छ, सिक्काको पैसा चाहिँ चढाएर हामीले चाहिँ पूजापाठ गर्छौँ। महादेव सेतो टिका हुन्छ फेरि। अनि यो सेतो टिका यसमानेमा लगाउँछ। थारूहरू एउटा शान्तिको प्रवर्तक हुन्, अनुयायी हुन्। र हामीले यो नुहाउनु मुख्य कारण के भन्दाखेरि वर्षभरिका पापहरू पखालिएर जान्छ, हामी पुण्य कमाउँछौँ भने त्यसपछि हामी घर फर्किन्छौँ। घर फर्किसके पछाडि निस्राउ भन्छ हेर्नुहोस् है, एकदम गजबको चाहिँ हाम्रो संस्कार के छ भन्दाखेरि हामीले त्यो निस्राउमा अलिकति चामल हुन्छ एउटा ढकियामा, डेलुवामा, त्यसपछि मसुरो भन्छ हाम्रो यो उसको दाल हुन्छ, त्यस पछाडि केही ढिके नुनहरू हुन्छ। हामीले त्यसलाई अन्जुली लिएर यसरी अन्जुलीले लिएर हामीले चामलहरू 3 चोटि 5 पट्टि होइन अन्जुली, त्यसपछि केही नुनहरू होइन, मासको दालहरू, त्यो चाहिँ गर्दाखेरि के हुन्छ, पापहरू सबै कटेर जान्छन्। त्यसपछि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ कोसेलीको रूपमा निस्राउ भन्छौँ, त्यो छोरी चेलीबेटीलाई दिन जान्छु। त्यसमा अझ थप दक्षिणाहरू थपेर नगदहरू केही जिन्सीहरू सामानहरू थपेर छोरी चेलीबेटीका दिन। यसले के गर्छ भन्दाखेरि हाम्रो पारिवारिक सम्बन्धमा अझ प्रगाढ बनाउँछ, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूको प्रगाढ सम्बन्ध बनाउने। अर्को कुरा धार्मिक मूल्य मान्यता के भन्दाखेरि सामाजिक सद्भाव, एकता, सहिष्णुताको यसले सन्देश दिन्छ। सबभन्दा ठुलो कुरा हेर्नुहोस् है। त्यसो भएको हुनाले अर्को यसको सामाजिक पाटो पनि छ। अब हामीले माघ 1 गतेलाई नयाँ वर्ष मान्ने मुख्य कारण पनि सुरुवात अब हाम्रो हुन्छ, वर्ष दिनका काम सब त्यहाँसम्म हुन्छ, रिस राग वैमनस्य त्याग्छौँ, बोलीचाली बन्द भएका मान्छे पनि त्यो दिनबाट बोल्छौँ, नयाँ काम त्यहीँबाट थालनी गर्छौँ, नीति निर्माण त्यहीँबाट बनाउँछौँ, गाउँघरका मुखियाहरू बनाउँछन् जुन हामी बर्घरिया भन्छौँ, कुलापानी चौधरिया भन्छौँ, ऊ आफै समाज चलाउँछ समाजवादी चिन्तनबाट। त्यो चुन्ने काम पनि हामीले गर्छौँ। र नुहाएर आइसकेपछि अग्रजहरूलाई साइन अनुसार ढोकभेट हुन्छ है, आशीर्वाद लिने दिने, हामी सुरबाद लिने दिने भन्छौँ। त्यस पछाडि रोटी पुरी ढिक्री खाँदै, बङ्गुरका माछा मासुहरू खाँदै त्यसपछि नाच सुरु हुन्छ। नाच्दै सबैका घर घरमा जानुपर्छ, फेरि मजाले गीत गाउँदै थारू चाहिँ युवा युवतीहरू नाच्दै पौराणिक नाच नाचेर केही पैसाहरू सङ्कलन हुन्छ, त्यो फेरि सामाजिक काममा उहाँहरूले खर्च गर्नुहुन्छ। यो किसिमको परिपाटीले गर्दाखेरि यसको धेरै ठुलो महत्त्व छ।
अझ नयाँ कामको थालनी गरिन्छ। अलिकति हाम्रो तपाईँ यो थारू समाजको समुदायको एउटा विज्ञ पनि भएको नाताले विशेष गरेर यो कमैया मुक्ति आन्दोलन लामो समय चल्यो होइन, विशेष गरेर यो भनौँ न यो साहु महाजनको ऋणबाट मुक्त हुने होइन।
हजुर हजुर,
अब यो हिजै मात्र पुस मसान्त सकिएको छ, आज नयाँ वर्ष लाग्यो, माघी 1 गते भयो भनेपछि यो हिसाब किताबको खाता पता पनि बन्द गरिन्छ।
एकदम यो उहिले चाहिँ अहिले मुक्त कमैया भन्छौँ, तर अझ पनि अघोषित रूपमा कतिपय मान्छेहरू चाहिँ तपाईँका कामहरू गरिरहेको अवस्था छ। यो सामान्य नियम के हो भन्दाखेरि
किन साहु महाजन घरमा गएर काम गर्ने छोरीबेटीहरूलाई होइन
त्यो काम गर्ने एउटा भाषाको हिसाबले कुरा, तर यो दिन स्वतन्त्रताको दिन पनि मनाउँछौँ हामीले। हजुरको जस्तै अहिले मुक्त कमैया नभए पनि कसैका घरमा कोही काम गर्छ, कोही भेडा चाहिँ चढाउँछ, कोही गोठालो लागेको छ, कोही ग्वाला लागेको छ भने त्यहाँ चाहिँ म कसैको खेती अधिया लगाएको छ, बतैया लगाएको छ होइन, केही एग्रिमेन्ट सहितको चाहिँ शर्त सहितको पनि आजको दिनबाट अन्त्य गरेर पुस मसान्तसम्म अन्त्य हुन्छ। अब कसको के लगाउने, अब कसरी लैजाने, नयाँ ढङ्गको सम्झौताहरू यो दिनबाट सुरु हुन्छ। त्यस कारणले यो दिन एकदम बिन्दास तरिका, उन्मुक्ति, स्वतन्त्रता हेर्नुहोस् है, एकदम त्यो हर्षोल्लासपूर्वक मनाउने दिन भएको हुनाले यसलाई हामीले स्वतन्त्रताको एउटा दिवस पनि लिन्छौँ, त्यो हिसाबले मनाउँछौँ। यसमा कुनै बन्देज हुँदैन, कसैलाई करकाप हुँदैन। त्यस कारण यसलाई स्वतन्त्रताको हिसाबले पनि जुन उठाउनु भयो तपाईँले, यसको महत्त्व।
जस्तो हो निश्चित रूपमा थारू समुदायमा अझै पनि यो साहुको ऋणमा डुबेको अथवा साहुको ऋणको बन्धनमा परेको अवस्था छ। हाम्रो लामो समयदेखि म आफूले एउटा रिपोर्टिङ गरेँ जस्तो कमैया मुक्ति आन्दोलनको विषयमा होइन। सो अझै पनि गाउँघरमा कमैया राख्ने होइन, त्यो भनौँ कमारा कमारी राख्ने चलन छ भन्ने सुनिन्छ। त्यो अझै पनि यो भनौँ न यसलाई चाहिँ एउटा मुक्ति आन्दोलन भइसकेपछि पनि यो अझै यो प्रथा कायम छ भन्ने सुनिन्छ नि त।
अब यो भाषामा मात्र फरक छ हेर्नुहोस् है। मुक्त कमैयालाई चाहिँ मुक्त कमैया एउटा चाहिँ किताबमा घोषणा गरियो, नीति मात्र बनाइयो, उनीहरूलाई सही ढङ्गले व्यवस्थापन हुन सकेन नि। उनीहरूलाई 2 कट्ठा 3 कट्ठा 4 कट्ठा जग्गा दिएर त्यो पनि लालपुर्जा हातमा छ, जग्गा कहाँ छ थाहा छैन कतिपयहरूको। भनेपछि त उनीहरूको लागि रोजगारी सिर्जना नगर्न सक्ने राज्यले अनि मुक्त कमैया चाहिँ किताबमा मात्र गरेर चाहिँ तपाईँ कसरी मुक्ति हुन्छ? उसको बाध्यता भनेको उसले मजदुरी गर्न सक्छ, उसले खेती गर्न सक्छ, फेरि त्यो जमिनदारको खेत जोतेर अधैया बटैया लगाएर उसले आफ्नो परिवार र घरको जीविकोपार्जन गर्ने अवस्था हुन्छ। भनेपछि यसलाई चाहिँ राज्यले अलिकति यसलाई चाहिँ सही ढङ्गले गर्न सकेको भए राम्रो हुन्थ्यो। अहिले बाध्यकारी अवस्थामा कमैयाहरू हेर्नुहोस्, मुक्त भए तापनि त्यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ त्यो किसिमको कार्य गर्ने चाहिँ बाध्य भएका छन्। तर पहिला जस्तो सौकीमा त्यो किसिमको 5 वर्ष 6 वर्ष बाध्यात्मक परिस्थिति चाहिँ छैन। अहिले राजी खुसीले चाहिँ काम गर्ने अवस्था चाहिँ छ,
भनेपछि मुक्त कमैया अझै साहु महाजनको बन्धनमा छन्।
बन्धनमा छन्, कतिपय कुराहरू छन् यो कुराहरू।
जस्तो अब तराईमा जस्तो हाम्रो मधेसमा चाहिँ भनौँ न अझै पनि यो भनौँ मुक्त कमैयाहरू विभिन्न खालको समस्यामा परिरहेको भन्ने सुनिन्छ अझै पनि होइन। अब जस्तो अहिले पनि आइरहेछ नि भनौँ यो मिटर ब्याजमा चाहिँ उनीहरूको विभिन्न पारिवारिक समस्या रहेको जुन कुरा आइरहेको छ नि त, यो के छ अहिलेको अवस्था चाहिँ?
अहिले चाहिँ यो लगभग करिब करिब त्यस्तो छैन। पहिला सौकी भन्थ्यौँ हामीले, कुनै चाहिँ जमिनदारको घरबाट मानव हामीले कसैलाई कमैया ल्यायौँ, आफ्नो घरमा काम ल्यायौँ भने उसले त्यहाँ खाइपी गरेको त्यो जमिनदारलाई गरेको पैसा उसले तिर्दिने, अनि त्यसले त्यहाँ पैसा अर्को उसलाई महाजनलाई तिर्सम्म जिन्दगीभर उसको चाहिँ त्यसरी गरिराख्ने। यो चाहिँ अलिकति अहिले चाहिँ टोटल अहिले चाहिँ त्यसरी देखिया छैन, यो देखिँदैन यसरी। अहिले चाहिँ केहीको हिसाबले अब मुक्त कमाइहरू पनि अलि एडभान्स भयो, छोरा अहिले उनीहरूका केटाकेटी पनि हुर्के, देश विदेशहरू पठाए, अलिकति त्यो किसिमको आर्थिक रूपमा केही सबलहरू भएका छन्, तर पूर्वाधार बनाइदिएन, राज्यले पूर्वाधार बनाइदिएको अवस्था छैन। त्यसकारण
अहिले जस्तो अब तपाईँ थारू संस्कृतिको विज्ञ पनि भएको हुनाले अलि रमाइलो पनि चाहिँ आजको दिनमा गरौँ, एउटा साटासाट गरौँ। यो स्वतन्त्रता दिवस पनि भन्नु पनि थारू समुदायको होइन, आज तपाईँहरूले विशेष यो सांस्कृतिक पर्वहरू पनि केही छ तपाईँहरूको, यो अझ मनाउने हुन्छ नि, यो भनौँ एक आपसमा यो सांस्कृतिक पर्वहरू मनाउने कस्तो खालको छ?
अब हेर्नुहोस्, यसमा मूल रूपमा अघि मैले यहाँलाई जुन जसरी विषय उठान गर्नु नि यहाँले, हामीले नदीको खोला ताल तलियाबाट जब नुहाएर घरमा निस्राउ कारेर खाने परिकारहरू बनाएका हुन्छ, मिठा मिठा खानेकुराहरू खाइसके पछाडि सबैका घरहरू जान्छौँ, खान्छौँ, पिउँछौँ, रमाउँछौँ। त्यसपछि हामीले करिब यसमा हेर्नुहोस्, सबभन्दा ढिक्री, घोङ्गी, सिद्रा माछा, बङ्गुरको मासु छुट्नै भएन होइन।
परिकारहरू विशेष गरेर के के हुन्छन्
अब त्यसपछि लोकल अब कुखुराहरू त त्यो सामान्य कुराहरू भए। त्यसपछि त्यसमा अब सिन्कीहरू, आलुहरू यो बेला त प्रशस्त सबैका थारूहरूका घर धान्य धान्य बेला हो यो, नहुने मान्छेका पनि सब घरमा चाहिँ खानेकुराले प्रशस्त भएको बेला हुने भएको हुनाले यसलाई हामीले चाहिँ करिब करिब 2 दर्जनभन्दा बढी परिकारहरू हुन्छन् हेर्नुहोस् है। त्यहाँ तपाईँको अनदीको रोटी, जाँडको झोल हेर्नुहोस्, अनदीको जाँड पहिला पहिला 9 वर्ष 10 वर्ष त्यो भँक्री भन्छौँ हामी, त्यो भँक्रीमा यो माघीमा खाने, यो माघमा खाने भनेर टक्क माटोमा लिपेर राख्ने, कसैलाई खान नदिने, त्यही दिन खोल्ने, मह जस्तो गुलियो। आज त्यो एउटा चाहिँ धानहरू लोप भइरहेको अवस्था छ। भनेपछि त्यो खाइसकेपछि हामी के नाच्छौँ भन्दाखेरि जस्तै प्रायः जसो युवा युवतीहरू यसमा चाहिँ बढी जसो नाचगान गर्छौँ हामी। मैले यहाँलाई एउटा निवेदन पनि गर्न चाहन्छु यो मिडिया मार्फत कि माघ लहिली बाबा के सगरवामा मुरिया लहिली रे हाँ सखिए हो सेन्डुरा छुटल पानी घाट भनेर यो के प्याटर्न, मतलब हामीले भगवानको सागरमा नुहायौँ, भगवान मैले वर्ष दिनमा गरेका सबै पापहरू कटेर जाउन्, मैले पुण्य हजुरले जे मलाई चाहिँ अनुग्रहित गर्नुहुन्छ।
त्यो भनेको के हो
त्यसपछि त्यो सखी हो भनेको साथीभाइहरू कि एउटा सिन्दुरहरू पखालेर जान्छ होइन। त्यसपछि आजभोलि अझ अलिकति यसलाई प्याटर्नमा चाहिँ परिवर्तन भएको छ। जस्तै हामीले बडा अचम्मको गीत के छ भन्दाखेरि त्यहाँ युवा युवतीको कम्पिटिसन हुन्छ हेर्नुहोस्, पैसालाई हामीले चाहिँ थालमा राखेर नाङ्लोमा राखेर घोप्टो पारेर त्यो पैसालाई अझ तेलले टाँसेर त्यो चाहिँ थाल यसो उल्टो पारेर त्यो पैसा टाँसेर चाहिँ आँखाको परेलाले पैसा उठाउँछ। शर्त हुन्छ, यो पैसा तिमीले लुट्न सकेनौ भने यसको डबल तिर्नुपर्छ भनेर केटाले शर्त राख्छ। त्यो केटीले नाच्दै चाहिँ उत्तानो परेर त्यो पैसाहरू लुट्छन् हेर्नुहोस्, त्यो जिब्रोले पैसा तान्ने। अनि त्यो बेला अहिले विशेष गरिकन महिलाहरूले गाउने जस्तै धाई ढाई महिने गर्नु बनिया दुकान अरे हाँ सखिए हो भनेर यसरी यो किसिम गीतहरू छन्। जस्तै हामीले कुनै चेलीबेटीले आफ्नो सिँगार पटार किन्नका लागि बनिया भन्ने एउटा पसलमा जानु दौडिन्छ, तर अहिलेको जमाना महँगो भयो, कसरी व्यवस्थापन गर्नु, उसको चिन्ताहरू त्यहाँ हुन्छ। त्यसपछि त्यसलाई हामीले लोक प्याटर्नमा लैजाँदै गर्दाखेरि आजभोलि छोकडा बनाइन्छ हेर्नुहोस्, केटाकेटी अलिकति रमाइलो, त्यसमा चाहिँ नेपाली मिक्स गरेर त्यसलाई चाहिँ छोकडा बनाइन्छ अनि केटाकेटी त्यसलाई दोहोरी प्याटर्नमा चाहिँ गीत गाउने परम्पराहरू अगाडि बढिरहेको छ यस्तो। तर मूल टिपिकल भनेको डब, हामीले नेपालीमा भन्दाखेरि डब जस्तो डम्फु जस्तो हुन्छ, तर त्यो डब भनेको अलिक ठुलो हुन्छ, त्यो बजाएर ढुम्रू गाउँछ, त्यो पुरानो अहिलेका टिनेजले गाउनै सक्दैन त्यो गीतहरू। त्यसपछि यो किसिमको संस्कार माघ महिनाभरि चल्छ र भोलिपल्ट माघ दिवानी भन्छौँ। आज म कसैको घर पुग्न सकेन, ढोकभेट गरेर म भोलिपल्ट पुग्छु त्यहाँ, ल है आज म माघी दिवानी मान्न आएँ भनेर भोलिपल्ट पनि जान्छ।
भने भोलिपल्टै जान सकिन्छ।
त्यसपछि लगाएर माघ महिनाभरि तपाईँ जुन दिन गए पनि हुन्छ, यसको आज 1 गते हो भन्ने कुरा, तर 1 गते सकभर सबैका घरमा आफ्नो इष्टमित्रका मानिजनका पुग्ने, कोही त नाङ्गो यहाँ माथि वस्त्रहरू खोलेर तल मात्र लगाएर पनि ढोकभेट गरेको अवस्थाहरू हुन्छ। यसरी चाहिँ यसको महत्त्व चाहिँ देखिन्छ।
माघी पर्वको विशेष महत्त्व छ भन्ने कुरा रह्यो। सो यो अब विशेष गरेर नेपालको चाहिँ तराईमा भनौँ न, अब यो मधेसमा चाहिँ थारू समुदायले आफ्नो भने साहु महाजनको ऋण पनि काटेर स्वतन्त्र हुने दिन पनि हो नि त यो, होइन?
हो एकदम।
त्यो अर्थमा अझ बढी महत्त्व छ।
हजुर,
अनि यो जस्तो आज यहाँले पनि भन्नुभयो नयाँ वर्ष पनि सुरुवात भयो भने क्यालेन्डरको तिथिमिति पनि परिवर्तन हुन्छ आजैबाट,
आजैबाट परिवर्तन हामीले यो हेर्नुहोस्, यस्तो छ कि हामीले एकदम त्यो क्यालेन्डर बनाउनै पर्दैन। त्यो हाम्रो गाउँको यस्तो परम्परागत यो कस्टमरी ल भन्छ नि, परम्परागत हामीले कुन महिनामा के गर्ने के गर्ने टक्क टक्क गाउँको किसान आफ्नै चाहिँ त्यसरी बनाउँछ होइन।
त्यसको के विशेष त्यस्तो केही हुन्छ?
अब यो परम्परागत चलेर आयो हेर्नुहोस्। जस्तै हामीले आज माघ लाहानको दिन हो, माघ लाएर आज चाहिँ जस्तै टुडी खेलमा आज हामी भव्य कार्यक्रम गर्दैछौँ होइन। भनेपछि देशभरि स्वदेश र विदेशमा आज सबैजनाले यो परम्परा छ। भोलिपल्ट माघी दिवानी हुन्छ, त्यसपछि 2-3 दिन मानिसके पछाडि घरमा केही कुराहरू समीक्षा गर्नुपर्छ भने घर परिवारको बिचमा पनि छलफल होला, बाउ छोराको कुरा नमिल्ला, दाजुभाइका नमिल्ला होइन, गाउँटोल समाजका कुरा नमिल्ला, अब कसरी जाने भनेर त्यसपछि समीक्षा गर्ने चलनहरू हुन्छ। नयाँ नेतृत्व चयनका कुराहरू वर्ग र भलमन्सा मटमा भन्छौँ, चौकीदारहरू जम्मै चुन्ने काम हुन्छ, उसले गाउँ चलाउँछ होइन। वास्तवमा समाजवादी अभ्यास त थारूहरूले गरेका छन् हेर्नुहोस्। तर समस्या के भइदियो, बर्गरहरू बनायौँ, विकास निर्माणको उसले पुल बनाउनु पर्यो, बेद बेगारी गर्न पर्यो, कतै मजदुरीका चाहिँ सेवा चाहिँ उसले श्रमदान गर्न पर्यो भने उसको सहभागिता रहन्छ। तर उसलाई चाहिँ स्थानीय सरकारले त्यो किसिमको अहिले चाहिँ प्रतिनिधित्व गराउन सकिरहेको छैन। उनीहरूको कानुनी हैसियत के हो भन्ने कुराहरू प्रश्न उठिरहेको छ यसको।
आउँछु म यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, वास्तवमा नेपालमा आज विशेष गरेर मगर र थारु समुदायमा धुमधामका साथ माघे सङ्क्रान्ति मनाइरहेको छ र थारु समुदायमा कसरी माघे सङ्क्रान्ति मनाइन्छ, कसरी नयाँ वर्ष मनाइँदैछ भन्ने विषयमा हामीसँग थारु कल्याणकारी सभाका महामन्त्री मिनराज चौधरी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर यो भनौँ न यो माघी पर्व चाहिँ यो हाम्रो थारु समुदाय मगर समुदायको सँगसँगै आज चाहिँ हाम्रो पूर्वी पहाडी क्षेत्रमा पूर्वमा राई र लिम्बूहरूको समुदायले नै आज धुमधामका साथ येले संवत मनाइरहेका छन्। माघे सङ्क्रान्तिलाई लिम्बूहरूले एले तङ्गैसँगै यो विशेष यो नुहाइधुवाइ गरेर मनाउने होइन, आज पूर्वी पहाडी क्षेत्रमा पनि यसको महत्त्व छ। भन्दा यो सबै हाम्रो चाडपर्व, हाम्रो जात जाति धर्म समुदाय हामी सबैको एउटा साझा सङ्गम पर्व पनि हो यो माघी पर्व। अब यहाँले अहिले भन्नुभयो नि तराईका जिल्लाहरू सँगसँगै विदेशमा पनि र काठमाडौँमा पनि विभिन्न तरिकाले मनाइँदैछ भन्नुभयो अघि।
हामीले यो थारु कल्याणकारिणी सभाको संयोजनमा र करिब करिब 35वटा थारु सङ्घ संस्थाको संयुक्त आयोजनामा काठमाडौँ सहित नेपालको 27वटा जिल्लाहरूमा र 6वटा विदेशमा चाहिँ हाम्रो Japan, Dubai, Malaysia, Qatar, America, Australia देशमा चाहिँ आजकै दिनमा एकै समय पारेर हामीले चाहिँ यो महोत्सवको रूपमा आयोजना गरिरहेको छौँ। यसको एउटै मात्र उद्देश्य हेर्नुहोस्, अब बहुभाषी बहुसांस्कृतिक देशमा एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिलाई मात्र प्रवर्धन गर्ने जुन किसिमको यो लोकतान्त्रिक अभ्यास गरिरहँदा पनि राज्यको ध्यान पुग्न सकेन क्या। यो हजुरले जुन भन्नुभयो नि, आज आदिवासी चाहे लिम्बूले, राईले, आज मगर र थारूले टुडी खेलमा हामीले एउटै टुडी खेल के भन्छ हाम्रो चाहिँ टुडी खेललाई दुई भागमा बाँडेर हेर्नुहोस्, आदि आदिमा चाहिँ मगर र थारूले महोत्सव मनाइरहेको छौँ। हामीले काठमाडौँमा किन गरिरहेछौँ, यो विदेशमा किन गरिरहेछौँ भन्दाखेरि राज्यले अब भाषा, धर्म, संस्कृतिलाई प्रवर्धन गर्नका लागि ध्यान केन्द्रित होस्। प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका थियौँ कि आइदिनुहोस्, थारूको पीडा सुनिदिनुहोस्, थारूको मुद्दा सवाल यिनी हुन् भनेर सुनाम्ला। मन्त्रीलाई बोलायौँ, तर समय दिँदैन क्या राज्यले। एक पैसा राज्यले लगानी गरेका छैन। हेर्नुहोस्, हामीले 59 सालबाट यो माघ महोत्सवलाई मनाउँदै गर्दाखेरि सङ्घर्ष गर्न पर्यो। हेर्नुहोस्, सङ्घर्ष गर्नु पर्यो। आज हेर्नुहोस्, अहिले मोबाइलहरूमा रिङटोनमा चाहिँ तपाईँको अरू भाषाका चाहिँ तपाईँको टक्क टक्क चाहिँ शुभकामना सन्देश बज्छ। हामीले मन्त्रालयमा धायौँ, सारा चिज धायौँ कि अब त्यो चिज हो कि सबैको अनुभूति हुनु पर्यो नि। यो देश हाम्रो हो, हामी बनाउनुपर्छ। राष्ट्रियता निम्ति, स्वाधीनताको निम्ति लड्ने थारूहरू आज कहाँ छौँ त हामी? त्यस कारणले हामीले यो महोत्सवलाई मनाउँदै गर्दाखेरि संस्कृतिलाई प्रवर्धन गर्ने, हस्तकलाका सामग्रीहरू, खाना परिकारहरू, नाचगानका कुराहरू, कल्चरल कुराहरूलाई जोडेर हामीले यसरी अगाडि बढाइरहेको छौँ। कतिपय त हेरी अब लोप भइरहेछ नि हजुरको परम्परागत सिपहरू
जस्तो अहिले हाम्रो आन्तरिक पर्यटनको प्रवर्धनको पनि महत्त्व बढिरहेको छ नि, स्थानीय पालिकाले गरिरहेका छन्। यो थारु समुदायको त धेरै यो भनौँ न आन्तरिक पर्यटन प्रवर्धनमा यसको संस्कृति, यसका रीतिरिवाज पनि छन् नि त, यसलाई हामीले प्रवर्धन गर्न सकेस।
छन्। बल्ल अब हो त हामीले यही भनिरहेका छौँ कि कम्तीमा अब अहिले चाहिँ पछिल्लो अवस्थामा स्थानीय सरकार यो तीन तहको सरकार भइसकेपछि स्वाभाविक रूपले अहिले अलिकति राज्यको ध्यान अलिक केन्द्रित भएको छ।
चित्त दुखाउनु भयो तपाईँले, जस्तो कि थारु समुदायले विभिन्न समस्यामा जुधिरहेका छन्, अझै पनि थारु समुदायको यस क्षेत्रका भनौँ समुदायकालाई चाहिँ राज्यले हेरेन होइन, प्रधानमन्त्रीज्यूलाई पटक पटक गरेर भन्दा पनि यो कुरा सुनवाई भएन। हामी आज यही भनौँ थारु समुदायको लागि अथवा माघी पर्व भनेर सार्वजनिक बिदा घोषणा गरेको छ राज्यले।
हो, मैले भने नि त होइन, सङ्घर्ष गर्नुपर्ने हो यो।
तपाईँको भनौँ चित्त दुखाइ के त राज्यसँग?
राज्यले जुन किसिमको संविधानमा पहिचान र अधिकार स्थापित गरिसकेपछि त्यो त राज्यले अवलम्बन गर्नु पर्यो नि। त्यसको लागि चाहिँ आज थारूहरूको माघ हो र मगरहरूको सकराती हो होइन, लिम्बूहरूको चाहिँ एले हो भनेर चाहिँ या राईहरूको यो भनेर चाहिँ हामीले चाहिँ राज्यलाई भन्नुपर्ने अवस्था हुन्छ र बिदा दियो। आधी दिन हेर्नुहोस्, पहिला त्यो बेला थारूलाई मात्रै बिदा दिन्थ्यो, सङ्घर्ष गरेपछि बल्ल चाहिँ 1 गतेलाई बिदा दियो। लोकेन्द्रबहादुर चन्दको पालामा प्रधानमन्त्री हुँदाखेरि गोपाल दहित त्यो बेला सहायक मन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस्, भनेपछि हामीले के भन्यो भन्दाखेरि राज्यले जनता र सबै चिजलाई समान व्यवहार गर्न पर्यो नि, त्यो किसिमको देखिन। र त्यो किसिमको जस्तै अहिले बल्ल बल्ल हेर्नुहोस्, म तपाईँलाई यहीँ देखाउन सक्छु, यो नेपाल टुरिज्म बोर्डसँग बल्ल बल्ल सहकार्य गरेर यो हामीले 2-4 वर्षदेखि गरिरहेको छौँ। राज्यले त यो किसिमको चाहिँ फेस्टिभललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यिनीहरूका भाषा धर्म संस्कृतिलाई चाहिँ सम्पदालाई चाहिँ संरक्षण गरेर प्रवर्धन गरिदिनु पर्यो नि, यसको त राज्यको लागि स्रोत हो नि हजुर।
हाम्रो थारु समुदायको हाम्रो तराई मधेसमा कुन कुन जिल्लाहरूमा यसको विशेष चाहिँ यसको महत्त्व बढी छ?
अब विशेष गरिकन हेर्नुहोस्, तपाईँ अघि पनि कुरा उठाउनु भएको थियो यो छुट आएको विषय। हामीले करिब करिब कपिलवस्तुबाट कञ्चनपुरसम्म माघ भनेर मनाउँछौँ, एकदम धुमधाम महिनौ दिन। त्यसपछि यता चितवनतिर, चितवन नवलपरासी खिचडी भनेर मनाउँछ है। त्यसपछि पूर्वतिर तिला सङ्क्रान्ति भनेर मोरङ, सुनसरी, झापा, सर्लाही, मोतरी, धनुषासम्म चाहिँ तिला सङ्क्रान्ति भनेर यसरी मनाए। यसरी त नाउँ ठाउँ विशेषले फरक भए तापनि त्यहाँभित्र गर्नुपर्ने सबै सवाल एउटै छन्। हेर्नुहोस्, यसरी मनाइरहेको अवस्थामा थरोट तराईमा चाहिँ यसरी मनाइरहेको छौँ हामी।
थारु समुदायको समस्याहरू के के छन्? अझै पनि विभिन्न खालको बेरोजगारी छ, अघि भन्नुभयो होइन, जस्तो अझै पनि जग्गा जमिन छैन, साहु महाजनकोमा भरमा बस्नुपर्ने छ, खेतीपाती गर्ने हाम्रो थारु समुदाय जो दिनरात मेहनत गरेको हुन्छ कृषि क्षेत्रमा, दुःख उनीहरूलाई छ।
थारूहरूको मूल समस्या हेर्नुहोस्, थारूहरू किसान, उनीहरूको उत्पादकत्वसँग जोडिया हुन्छ, समयमा मल दिन पर्यो, उनीहरूले उत्पादन गरेका कृषि उपजका सामग्रीलाई बजार व्यवस्थापन सही ढङ्गले गरिदिनु पर्यो, मूल्य निर्धारण गरिदिनु पर्यो। तर कहाँ छ त नि? हामीले चाहिँ खेती लगाइसकेका हुन्छौँ, मल हुँदैन, बजार व्यवस्थापन छैन। हेर्नुहोस् होइन, हामीले एक कुइन्टल मल किन्नलाई 3 कुइन्टल अहिले चाहिँ धान बेच्नुपर्ने स्थिति छ। हेर्नुहोस्, यस्तो परिस्थितिबाट अब कृषि क्रान्ति हुन्छ त यहाँ यो देशमा? अनि अरू समस्या त थुप्रै छन्, हेर्नु, सांस्कृतिक समस्या, राजनीतिक समस्याहरू छन्। हामीले आज प्रतिनिधित्वको कुरा उठाइरहेका छौँ। संविधानमा चाहिँ जसरी अहिले कतिपय सर्वोच्च अदालतले हेर्नुहोस् कि राज्यको निकायमा चाहिँ निजामती होस्, प्रहरी प्रशासन होस्, सेना होस्, शिक्षा होस्, सबैतिर पनि चाहिँ यिनीहरूको प्रतिनिधित्वको लागि जुन संविधानमा चाहिँ 8वटा जातिलाई एउटा चाहिँ क्लस्टरमा बनाएर चाहिँ सूचीकृत गरिएको छ, सो अनुरूप हालसम्मको क्षतिपूर्तिसहित चाहिँ व्यवस्था हुने गरी ऐन कानुन बनाएर उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नु भनेर आदेश दिएकोलाई पनि राज्यले पालन गरेका छैन। त्योसँग जोडिरहेको छौँ हामी महोत्सव, न्याय, पहिचान र अधिकारसँग यो फेस्टिभल जोडिरहेको छौँ। भनेपछि कल्चरलाई थारूले चाहिँ मनोरञ्जन गर्ने यो कला र गीत संस्कृति सङ्गीत माध्यमबाट पनि हामीले आजको प्रस्तुतिलाई जोडिरहेका छौँ। गीत र सङ्गीत मार्फत हाम्रा मुद्दा यिनी हुन्, सवाल यिनी हुन्। अब यसरी चाहिँ कतिपय कुराहरू
भनेपछि थारु समुदाय अझै पनि न्याय, पहिचान र संस्कृतिको लागि लडिरहेको छ।
अनि लडिरहेको अवस्था छ।
त्यस समुदायको अरू समस्या के के छन् त? जस्तो युवाहरू आज रोजगारीको लागि बाहिर जानु परेको बाध्यता छ,
त्यसपछि अरू समस्या हेर्नुहोस्, रोजगारीको लागि त चरम समस्या हेर्नुहोस्। अहिले शिक्षामा चाहिँ सब कति अगाडि गइसक्यो थारूहरू, कतिवटा राजदूत बनिएको छ त हेर्नुहोस्। राजनीतिक नियुक्तिको कुरा हेर्नुहोस्, उही बेलामा परशुनारायण चौधरी तपाईँको मन्त्री बन्नुभयो, शिक्षा मन्त्री बन्नुभयो, आज विजय गजदारसम्म आइपुग्दाखेरि मन्त्रीहरू भयो। तर राजनीतिक दलको चाहिँ प्रतिनिधित्व टाउकोमा हेरौँ त बल्ल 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 सङ्घर्ष गरेर एकाध दुई पार्टीले चाहिँ एउटा चाहिँ क्लस्टर बनाएर चाहिँ अलिअलि रिजर्भेसन राखेको छ नि त। त्यो त होइन नि, भोट ब्याङ्कको मात्र होइन नि। भनेपछि राज्य व्यवस्थासँगै भोट ब्याङ्क बनाए, त्यही किसिमको राजनीति दिनु पर्यो, अवसर दिनु पर्यो।
नेताहरूले भोट ब्याङ्क बनाए थारु समुदायलाई बढी मात्रामा।
नियुक्तिका कुराहरूमा पनि होइन, स्थानीय पालिकामा पनि टिकटमा बाँडफाँडमा धेरै ठुलो सानो सानो पद दिने, मुख्य मुख्य पदहरूलाई दिइदिने।
अहिले स्थानीय पालिकाले केही गरेका छैनन्।
यहाँ त तपाईँको संरक्षित क्षेत्रको रूपमा, स्वशासित क्षेत्रको रूपमा पनि कतिपय मुद्दाहरू उठायो नि त हाम्रो थारु कल्याणकारिणी सभाले, विशेषाधिकारको कुराहरू उठायो, यहाँ राणा थारूका कुराहरू पनि छन्। भनेपछि अब अब यहाँ त कस्तो सरकारले कस्तो डिभाइड तपाईँको टुक्र्याउने रणनीति बनायो कि उता रानो थारूलाई टुक्राइदियो, हेर्नुहोस् थारूभित्रकै रहेको राना थारूलाई टुक्राइदियो नि त। यो त खण्डित बनाउने, कैलाली कञ्चनपुरलाई उता सुदूरपश्चिममा मिलाइदियो, मोरङ र सुनसरीलाई कोशीमा मिलाइदियो, 6वटा प्रदेशलाई मधेस बनाइदियो, अब फेरि बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिलाउनु। भनेपछि त थारूहरूलाई चाहिँ उनीहरूको भूगोललाई छेदविच्छेद बनाइदिने, उनीहरूको जनसङ्ख्या घटाइदिने, उनीहरूको प्रतिनिधित्व स्वतः घट्ने। यो त रणनीतिक या योजना तपाईँको सुनियोजित ढङ्गले राज्य लागि परेको छैन। यसको विरुद्धमा हामीले जोडिरहेको छौँ कि महोत्सव।
यो त गम्भीर समस्या हो। यो राजनीतिक रूपले राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा छ। तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु राख्नुभयो कार्यक्रममा। अन्तमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब अन्तमा पुनः पनि यो चाहिँ एउटा मेलमिलाप एकताको पर्व हो। मैले यो देशका सम्पूर्ण आम जनसमुदायहरूलाई शुभकामना दिँदै फेरि पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरा, यो देशमा राजनीतिक विशेष कार्यक्रममा आइदिनु होला।
टुडी खेलमा आज विशेष कार्यक्रम पनि छ।
हामीले बिहान अहिले 11 बजेबाट टुडी खेलबाट हाम्रो थारू सांस्कृतिक झाँकी र्याली अनुसार प्रस्तुत भएर मूल समारोहमा टुडी खेलमा हामी आउँदैछौँ। टुडी खेलको कार्यक्रम ठिक 1 बजेबाट उद्घाटन हुँदैछ। करिब करिब हामीले 51वटा विभिन्न थारू चाहिँ सांस्कृतिक नाचहरू छन्, 110वटा थारू परिकारका स्टलहरू छन्। त्यहाँ तपाईँको न्यूनतम पैसामा चाहिँ रसस्वादन गर्न सक्नुहुन्छ खाना परिकारहरू। त्यसपछि त्यहाँ चाहिँ नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, त्यो पनि निःशुल्क रूपमा। त्यसकारण त्यसमा आइदिनु भने म सबैलाई निमन्त्रणा पनि मिडिया मार्फत गर्न चाहन्छु।
थारू समुदायको लोक भाका केही भन्न चाहनुहुन्छ अन्तमा?
होइन, लोकभाका चाहिँ अन्त्यमा माघल हैली सुरिक शिकार खैली रे हाँ, माघल हैली सुरिक शिकार खैली रे हाँ, सखिए हो माघ कपिली गुरी जाँड। यो माघीमा गुलियो गुलियो जाँड खानको लागि टुडी खेलमा आइदिनु होला भन्न चाहन्छु।
रमाइलो गरौँ होइन, आफ्नो संस्कृति जगेर्ना गरौँ।
रमाइलो गरौँ। हजुर,
राज्यले सबै धर्म संस्कृति चाडपर्वलाई सम्मान गरोस्, महत्त्व दियोस् र पहिचानको मुद्दा आज पनि लडिरहनु परेको छ। सबै जात जाति धर्म संस्कृतिलाई संरक्षण गरोस् भन्नुभएको छ। धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो र थारू समुदायले अझै पनि भोगिरहेको दुःख पीडा वेदना जुन खालको राज्यबाट भएको विभेद पनि कुरा राख्नुभएको छ। यो यहाँको महत्त्वपूर्ण समयको लागि पनि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूको मत मिडिया मार्फत मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण यो मिडिया परिवारलाई हार्दिक धन्यवाद सहित बिदा हुन्छु।
हस्, धन्यवाद यहाँलाई, शुभकामना पनि छ, फेरि पनि शुभकामना।
नमस्कार।
दर्शकवृन्द, आज नेपालका अधिकांश समुदायमा माघी पर्व मनाइरहेको अवस्था छ र विशेष आजकै दिनमा पनि आजको यो विशेष र थारू समुदाय र मगर समुदायमा विशेष उल्लासका साथ यो पर्व मनाइएको छ भने सबै देशमा यसको आज रमाइलो पनि पर्व छ र विशेष गरेर आजको दिनलाई विशेष गरेर किराँतहरूले नयाँ वर्ष येले संवत 5085 वर्षको पनि सुरुवात भएको छ। सम्पूर्णमा हाम्रो फेरि शुभकामना छ। हामीले विभिन्न धर्म संस्कृतिलाई महत्त्वका साथ प्राथमिकता साथ दर्शकमाझ प्रस्तुत गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग थारू कल्याणकारी सभाका महामन्त्री एवं गुठी संस्थानका पूर्व अध्यक्ष मिनराज चौधरीसँग थारू समुदायको माघी पर्वको छलफल कुराकानी गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।